सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मैले गुण हालेको चिया कसरी खाने भनेर र यसमा मैले अब यो हजुरको लागि मैले देखाउन चाहेँ गुण हालेको चिया अदरक यसमा कसरी हालेर पकाउने भनेर। र मैले अहिले हजुरलाई देखाएँ, ग्यास बालेँ मैले। ल हेर्नुहोस्, यसमा मैले ग्यास बालेछु र यसमा मैले हजुरलाई एक कप पानी राखेँ। ल हेर्नु, यी एक कप पानी राखेँ। अब यसै गरी हजुरलाई मैले गुण राखेँ, यतिकन भेली यो गुण यहाँ यसैमा राखेँ मैले। ल हेर्नुहोस्, यो राखेँ। त्यसपछि मैले अदुवा राखेँ। ल हेर्नुहोस्, यो अदुवा मैले कुटिसकेको छु। अब यसरी राखेँ मैले, यो राखिसकेँ यहाँ। ल हेर्नु, अब यो पाक्दैछ, यो पाक्छ। गुण आफ्नो स्वाद अनुसारले राख्नु होला। त्यो भएर चाहिँ नि मैले त्यो भन्न चाहेँ। र यसमा मैले अदुवा राखेँ। यसमा हजुरले एलैची सुकुमेलहरू पनि राख्न सक्नुहुन्छ। र मैले हजुरको लागि यसमा मैले एक चिज राखेन, चियापत्ती। चियापत्ती मैले यसमा राखेन, किनभने अब यसैमा कलर आउँछ, त्यो भएर चाहिँ हामीले चियापत्ती चाहिँ त्यति खानु राम्रो होइन। यो गुणवाला चिया गुण हालेकोले खाँदाखेरि एकदमै राम्रो गर्ने भएको भएर ल हेर्नु, यसरी मैले देखाउन चाहेँ। अब यो गुणलाई अलिकति चलाउने, यसै गरेर चाहिँ नि यो चिया मैले प्रायः जसो हजुरलाई भन्दाखेरि यही चिया नै खान्छु। ल हेर्नु, अब यो गुण चाहिँ नि पग्लिन्छ। ल हेर्नु, यसै गरी हजुरको लागि यसो मैले कलर आफै आउँछ। ल हेर्नुहोस् है, कलर मैले प्रायः जसो यो यसमा चाहिँ नि चियापत्ती हाल्न पर्दैन, कलर यसैमा आउँछ, अदरक हुन्छ। यसमा चाहिँ हाल्दा पानी मैले अलिकन अझै थप्न चाहेँ, किनभने थोरै पानी कम होला जस्तो लाग्यो। मैले कपमा नै थोरै राखेको थिएँ, त्यो भएर हजुरलाई मैले अझै पानी थोरै मैले पानी थपेर देखाउन चाहेँ। ल हेर्नु, यसमा चाहिँ नि पानी अलिकन थोरै भयो। ल हेर्नु, अब यो यसै अनुसारले मैले घरमा नै यही अनुसारको चिया मैले खाने गरेको छु। यसमा चाहिँ नि यो गुणवाला चियाले चाहिँ नि एक असर पनि नगर्ने, अदुवा पनि हालियो र यसले चाहिँ नि यो भेलीबाट चाहिँ नि हाम्रो शरीरमा फस्फोरस, यसले चाहिँ नि फस्फोरसको मद्दत गर्ने भएको भएर हाम्रो शरीरलाई फस्फोरस चाहिन्छ, त्यो भएर चाहिँ नि यसले चाहिँ नि फाइदा गर्ने भएको भएर ल हेर्नु, अब यो लगभग लगभग यो रेडी भइसक्यो। ल हेर्नु है, मैले देखाउन चाहेँ। अब यो मैले आफ्नो घरमा चाहिँ नि यस्तो खालको चियाहरू बनाएर खाने गरेको छु। त्यो भएर चाहिँ नि हजुरलाई पनि यसमा चाहिँ नि सन्देश जोस् भनेर। ल हेर्नु, अब मैले छान्न चाहेँ, ठ्याक्कै कलर कस्तो आउँछ हेर्नुहोस् हजुरले पनि। ल हेर्नु, मैले देखाउन चाहेँ यसै गरी। ल हेर्नु, यसरी यो एक कप चिया यसरी रेडी भयो। ल हेर्नुहोस्, यसमा कलर पनि आइसक्यो। ल हेर्नु, कलर मैले देखाउन चाहेँ हजुरको लागि। ल हेर्नु, यसमा गुण मात्रै राखेँ मैले, चियापत्ती राख्नै परेन। हजुरले चाहिँ चियापत्ती नराख्दा भयो, किन चियापत्तीको अनावश्यक खर्च गर्ने भनेर र मैले यसमा चाहिँ ल हेर्नु, अब यो रेडी भइसक्यो। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि अब हजुरले चाहिँ चियापत्तीको खर्च पनि भएन, यो फाइदा पनि फाइदा भयो। र दुधवाला चिया नखानु होला, खानै हुँदैन, हामीले चाहिँ नि शरीरमा असर गर्ने भएको भएर यसमा चाहिँ नि अहिले यो चिया रेडी भयो। अदरक हालेको यसमा मैले हजुरलाई देखाएँ, अदुवा अनि गुण गरेर चाहिँ नि पानी मैले एक कप हालेर गरेर मैले यसरी पकाएर र बनाएँ। त्यो भएर मैले बिहान साँझ कहीँ पनि गएर पनि प्रायः जसो यही चिया खान्छु र हजुरले पनि यस्तै चिया खानु होला, निरोगी हुनुहोला, हेल्दी हुनुहोला भनेर र हामी सबैमा सन्देश जोस् भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर त्यो भएर चाहिँ यो चिया मैले गुणवाला चिया ल हेर्नु चाहिँ हामीले यो खाइसकेपछि यसले असर पनि केही गर्दैन। गुण हजुरले आफ्नो स्वाद अनुसारले हाल्नुहोला भनेर पनि मैले भन्न चाहेँ। मैले अदुवा राखेँ ठ्याक्कै यो जाडोको बेलामा मैले चाहिँ नि सन्देशमूलक भिडियो बनाउने भएको र कसरी मैले चिया खान्छु, यो चियाले एकदमै राम्रो गर्छ। यसले यसको असर भनेपछि हजुरलाई केही पनि छैन। हजुरले पनि यही अनुसारले घरमा चाहिँ बनाएर खानु होला, एकदम राम्रो।
चिया खाने त्यसै पनि बानी छ हामी नेपालीहरूको, त्यो भएर चाहिँ नि यसले चाहिँ नि असर नगर्ने भएको भएर मैले यही चिया बनाएर आफूले स्वयं युज गरेको छु र खाएको छु। त्यो यसको असर पनि केही छैन। हजुरले चाहिँ नि त्यो भएर चाहिँ नि आफ्नो हेल्थको ख्याल राख्नु होला। सबैभन्दा ठुलो कुरो भनेको हेल्थ हो। तपाईँको हेल्थ ठिक छ अरे पनि बल्ल तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, केही प्रगति गर्न सक्नुहुन्छ। तपाईँको हेल्थै खराब भयो अरे पनि तपाईँ अनावश्यक हस्पिटलमा गएर पैसा खर्च हुन्छ भनेर हो र मैले सन्देशमूलक भिडियो बनाउनु भएको र मेरो युट्युब च्यानल सन्देशमूलक, त्यो भएर चाहिँ नि यस्तै गुण हालेको चिया खानु होला भनेर सबैमा सन्देश जाओस् भनेर मैले भन्न चाहेँ। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।